नमस्कार, स्वागत छ समृद्धिका लागि कृषिमा। म सङ्गम बानिया। दर्शकहरू, वैदेशिक रोजगारीका लागि आज 30 लाख भन्दा बढी नेपाली युवा विदेश पुगेका छन्। विदेशी भूमिमा जो जो पुगे उनीहरू त्यहाँ कृषि कर्म गरिरहेका छन् र कृषि कर्ममा गर्ने मानिसहरूको सङ्ख्या र नेपालीहरूको सङ्ख्या निकै ठुलो छ। त्यहाँ उनीहरू जहाँ पुगेका छन् र जस्तो अवस्थामा छन् त्यहाँ कृषि अवलम्बन गरिरहेका छन्। कृषिबाटै उनीहरू समृद्धिको आधार खोजिरहेका छन्। त्यसमध्ये एउटा कथा आजको समृद्धिका लागि कृषिमा हामी प्रस्तुत गर्नेछौँ। इजरायल होस्, जापान होस् या कोरिया नै किन नहोस्, त्यहाँका नेपालीहरूले त्यहाँ पुगेर कृषि कर्मलाई अगाडि बढाइरहेका छन् र त्यसमध्येको एक मलेसिया, जहाँ करिब 8 लाख नेपाली पुगेका छन् र त्यसमध्ये पनि क्यामरुन हाइल्यान्ड, जहाँ नेपालीहरूले कृषि कर्म गरिरहेका छन् र उनीहरूको कृषि कर्म र त्यहाँको पीडा आजको कार्यक्रममा।
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने,
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने,
यिनै हातका कर्मबाट श्रम फुल्न सक्ने।
यिनै हातका
साँच्चै नेपाल आमा, अब दृष्टि देऊ आफ्नो माटो चिन्न सक्ने, माटोको महत्व बुझ्न सक्ने र माटोको सम्भावना पहिल्याउन सक्ने। यी तिम्रा सन्तानहरू हुन् जो आफ्नो माटोको सम्भावना पहिल्याउन नसकेर बाध्यताको शिकार बन्दै विदेशमा यस्तो गरिरहेका छन्।
माथि उठ्ने पहरामा बजारेर हात,
माथि उठ्ने पहरामा बजारेर हात,
सृजनाको खेल खेल्ने नेपालीको जात, नेपालीको जात।
मलेसियाको क्यामरुन हाइल्यान्डको दृश्य हो यो र यी सबै कामदारहरू नेपाली हुन्। उनीहरू यहाँ कृषि कर्म गरिरहेका थिए। यसरी
धोको फुल्ने प्रयास होस्, सिप बनोस् मोती,
हामी बनौ खेतबारी, विश्वास बनोस् खेती,
हामी बनौ खेतबारी,
दृश्य र तथ्य बोल्दछ। नेपालीहरू यसरी आफ्नो देशमा होइन, ऋण काढेर अर्काको देश पुगेपछि उस्तै काम गरिरहेथे जो नेपालमै गरेको भए हुन्थ्यो जस्तो लाग्छ। मलेसियाको विकट भूगोल क्यामरुन हाइल्यान्डको यो दृश्यमा नेपालीहरू कोही तरकारी खेती गरिरहेका थिए, कोही फलफूल खेती, कोही चिया खेती गरिरहेका र उनीहरूको भनाइ पनि सुन्नुहोस्। यो हामीले केही अघि छायाङ्कन गरेको हो। मलेसियाकै अर्को ठाउँ यो मामोर स्टेट हो। यहाँ पुगेका नेपालीहरू पनि कृषि कर्ममै व्यस्त भेटिए। उनीहरू मामोर स्टेटको यो जंगल बीच खेतीको स्याहार गरिरहेका थिए।
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने,
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने,
यिनै हातका
यो अर्काको देशमा काम गरिरहेका उनीहरू न त सन्तुष्ट भेटिए न स्वस्थ र खुसी नै। मामोर स्टेटमा काम गरिरहेका उनीहरूको शरीरभरि चोटै चोट थियो र मनभरि पीडै पीडा।
दृष्टि देऊ माटो चिन्न सक्ने।
मलेसियाको क्यामरुन हाइल्यान्ड होस् या मामोर स्टेट, यी त केही उदाहरण मात्र हो। देश बाहिर श्रम रोजगारीका लागि आएका निम्नवर्गीय सबै नेपालीको हालत उस्तै हो।
यस्तै हो। विदेश गएर सुख सम्पत्ति टिप्नै पाइन्छ जसरी भौतारिरहेका युवाहरू अधिकांशको रगत र पसिना यसै गरी बगिरहेको छ अर्काको माटोमा, र यसबाट कुनै सुख सम्पत्ति नै छैन। किनकि यतिको दुःख आफ्नो देशको माटोमा गर्ने हो भने त आनन्दी जीवन आफ्नै देशमा छ भन्ने उनीहरूले दृष्टि पाएका छैनन् सायद।
सृजनाको खेल खेल्ने नेपालीको जात, नेपालीको जात।
यहाँको 40 देखि 50 डिग्री सेल्सियससम्मको तापक्रममा नेपालीहरू निर्माणको काम पनि गरिरहेका छन्, सँगै खेतीपातीको काम पनि गरिरहेका छन्। मरुभूमिमा भेडा चराउनेदेखि तरकारी खेती र पशुपालनका विविध कर्ममा लीन छन् उनीहरू र अरूलाई नै समृद्धि दिइरहेका छन् यसरी आफ्नो पसिनाबाट। र पसिना बगाएर पनि उनीहरू पटक्कै सन्तुष्ट छैनन्। न भने अनुसारको तलब, न सेवा सुविधा, न त भने जस्तो काम नै। अति बाध्यताको शिकार भए जस्तो मानिरहेछन् आफ्नो देश छाडेकाहरू। उनीहरू यहाँ के के गर्दैछन्, उनीहरूकै आवाजमा सुन्नुहोस्।
मलेसियाको क्यामरन हाइल्यान्ड भनेको एउटा मलेसियाको सबभन्दा यो दुर्गम क्षेत्र हो। एग्रिकल्चर भनेर कुनै दलाल, कुनै मेन पावर, कुनै साथीभाइ, कुनै आफ्नो आफन्त मान्छेले तरकारी खेती, फुलबारी खेती, फुल प्याकिङ, अफिसको काम भनेर कुनै पनि नेपालीहरू नझुक्किनु होला। यो मलेसियाको ठाउँमा क्यामरन हाइल्यान्ड भने चाहिँ एउटा जिल्ला हो। यो जिल्लामा तरकारी खेती, फुलबारी खेती र चिया गार्डनभन्दा अरू यो क्षेत्रमा भनौँ कुनै पनि चिज उत्पादन हुँदैन। यी तीन चिजहरूलाई कुनै पनि मेन पावर दलालहरूले यति हुन्छ, तलब उति हुन्छ भनेर झुक्किएर कुनै पनि नेपालीहरू यो क्षेत्रमा चाहिँ प्रवेश नगर्नु होला। अरू अन्यथा जिल्लामा आउनु होला, तर क्यामरन हाइल्यान्डमा यो तीन चिजमा नआउला।
कति वर्ष भयो मलेसियामा यो खेतीपाती गर्न आउनुभयो?
भर्खर नै हेर्नुहोस्, 15 दिन भयो करिब।
करिब 15 दिन भयो। ओहो, भर्खरै आउनुभएको रहेछ। कस्तो लाग्यो त मलेसिया?
मलेसिया त यहाँ त विकट लाग्यो। दुर्गम जिल्ला कालीकोट हो, कालीकोट त पनि विकट यहाँ लागेको छ हेर्नुहोस् मलाई।
अनि 2 वर्ष भयो म यहाँ आएको होइन। अब 19 रुपियाँ बेसिक छ, त्यसमा पनि कति दुःख गर्नुपर्छ भने यति तनखा नै छुट्टी हुन्न, सुली बोक्नुपर्छ, साह्रै दुःख भएको छैन। आइहाल्यो, 2 वर्ष भयो, अब 3 वर्ष जसै तसरी गरेर घर गएर केही गरौँ भन्ने आफ्नो मनमा छ।
म आएको नर्सरीमा हेर्नुहोस्, नर्सरीबाट मलाई पठाएको यिनीहरूले, लेखनाथ भण्डारी हो मेरो एजेन्टको नाम, ऊ पर्छ गुल्मीमा हेर्नुहोस्। नर्सरीबाट आएको चाहिँ यहाँ फुलमा पऱ्यो।
भनेपछि यो पनि नर्सरी नै हो नि, सानोतिनो होइन र?
सानोतिनो नर्सरीमा त हामीले सोच्यौँ इन्डियाको यस्तो नर्सरी होला भनेर यहाँ आएर फुलमा परेर आम्टे बोक्न पर्छ हेर्नुहोस्, साह्रै नै तकलिफ छ नि।
कति वर्षदेखि काम गर्दै
म 2.5 वर्ष भयो।
शरीरभरि चोट र मनभरि पीडा लिएर उनीहरू विदेशी भूमिमा कृषि कर्म गरिरहेका छन् र विदेशमा श्रम बेच्ने अधिकांश नेपालीको व्यथा निकै कारुणिक र समान प्राय छ। कोही कुखुराको सुली सोर्न व्यस्त छन्, कोही तरकारी, फलफुल र चियाको गोडमेल गर्न व्यस्त। त्यस्तै कोही घना जंगलमा पाम आयलको स्याहार सुसार गरिरहेका छन्, कोही उनीहरू ऊँट चराइरहेका छन्, भेडा र बाख्रा चराइरहेका छन्। विदेशी भूमिमा जो जो जे जे गरिरहेका छन् त्यो कृषि तथा पशुपालनमै आधारित भएर गरिरहेका छन्।
बल्ल 4 महिना जति हुन लाग्यो।
4 महिना भयो। 4 महिनामा के पाउनुभयो त, के सिक्नुभयो यहाँले?
खै के सिक्ने हो र, टमाटर टिप्नु मात्रै सिक्यो, अरू केही छैन।
200-300 रुपियाँ खानैमा लाग्छ, 200 रुपियाँ बचाउनलाई के गर्नु भनेर यहाँ भागेर आएको।
अहिले काम गर्दै हुनुहुन्छ?
काम त यहाँ गर्दैछु गार्डनमै। पासपोर्ट छैन, केही छैन, इलेल भएर हिँडिरहेको छु। कतिखेर पुलिससँग समात्ला भन्ने डर छ।
प्लान्टेसन भन्ने पहिला बगैँचा भन्यो, गार्डन भन्यो, त्यस पछाडि लास्टमा गएर पामल प्लान्टेसन भन्यो। अब हामीलाई पैसा हो, हामी दुःख गरिने मान्छे, अब दुःख गरेर पनि फाइदा नहुने जस्तो चाहिँ 200-250 रुपियाँ आउँछ महिनाको। 200-250ले हामीलाई खान नपुग्छ, न हामीलाई घर झरो पठाउनु।
कति केजीको सामान उठाउनुपर्छ अर्थात् पाम ओइलको त्यो दाना काट्नुपर्छ तपाईँले?
अब त्यो केजी 10 केजी 5 केजीदेखि लिएर 80, 90, 1 क्विन्टलसम्म 100 केजीको दानासम्म हामीले उठाउनुपर्छ त्यो। अनि त्यो उठाएर पनि अब उठाउने, अब अरूले कसैले त्यस्तो उठाइरहेको छ, कसैले हामीले दबाई विषादी एकदम विषादी डेन्जर दबाईको काम गरिरहेछौँ। अनि त्यो एकदम घाँस जलाएर एकदम आगोले जलाए जस्तो बनाउँछ, त्यस्तो विषादी काम गरेर पनि हामीलाई पैसा नभएको कारणले हाम्रो साह्रै चित्त दुख्छ। चित्त दुखेर पनि हामीले कम्प्लेन गर्दाखेरि पनि त कसैले नसुन्ने, नसुनेको सुन्दै सुन्दैन, के गर्ने।
200-300मा के गर्ने? यहाँ धेरै ट्रली ठेल्नुपर्छ, अनि ठुलो ठुलो पहाड छ, अनि 60-70 किलोको दाना पनि छ। एजेन्ट भनेर पठायो यहाँ 5 किलो 10 किलोको दाना हो, यहाँ 80 किलो 70 किलो दाना हो। हामीहरूसँग यो काम हुँदैन। अनि हामीहरू आफ्नो गरिबी देखेर यहाँ काम गरिरहेछु। 3 सालमा गएर हामीहरू आफ्नो एजेन्टको थर्काउनु पर्यो।
अनि भनियो हामी नेपाल सरकार यहाँ हामीहरूको समस्या समाधान गर्नुपर्छ।
गाह्रो पनि धेरै गाह्रो छ हेर्नुहोस्, भिसा दिसामा कहिले अब छातीहरू चिलाउने, धेरै शरीरहरू चिलाउने गर्छ दबाईले। अनि हामीलाई यस्तो प्रब्लम भयो, हामीलाई यो कामबाट निकालेर अलिक राम्रो काममा हालिदिए भन्दा पनि सुन्दै सुन्दैन, एकछिन पक एकछिन पक पक भनिरहन्छ। अब कहिलेसम्म हामी पर्खिने हो? दुई चार पैसा कमाउनु लागि हामी पनि यहाँ आएको, घरमा पनि हाम्रो पनि अलिक त समस्या समाधान हुन्छ कि भनेर पैसा पठाउँदा अब यहाँबाट पैसा पठाउने कि आफूले खाने कि, अब आफूले पनि यसो नाङ्गो शरीर ढाक्नु पऱ्यो है।
उनीहरू जस्तै विदेश गएका 30 लाख मध्ये अधिकांश नेपालीको पीडा र बाध्यताको सङ्घर्ष समान प्राय छ। भेडा, बाख्रा र ऊँट चराउनेदेखि कुखुरा पालनसम्म व्यावसायिक खेतीका लागि पनि उनीहरू नेपाली मजदुरकै खोजी गर्छन् र नेपाली मजदुरहरू विदेशमा यसै गरिरहेका छन्, त्यसै गरिरहेका छन्। अनि हामी नेपालीहरू आफ्नो देशमा कुखुराको सुली सोहर्न त के, करेसामा काउलीमा पानी हाल्न पनि अटेर गरेर विदेश जाने लाइन बस्छौँ। स्वदेशमा रोजगारीको अवसरै देख्दैनौँ, वातावरणै भएन भन्छौँ, देशलाई गाली गर्छौँ अनि विदेशमा गएर यसो गर्छौँ। यसरी 30 लाखभन्दा बढी नेपाली युवा यो देश बाहिर छन्। उनीहरू अर्काको देशमा जे गरिरहेका छन्, कम्तीमा आफ्नो देश फर्केर त्यति नै मात्र काम गरिदिए पनि कति सुखी र खुसी हुन्थ्यो होला जीवन, कति आनन्दी हुन्थ्यो होला माटोको माया, अनि समृद्धि कसरी फुल्थ्यो होला आफ्नै देशमा। हामी यस्तै दिनको याचना गरिरहेका छौँ नेपाल आमासँग। विदेशी भूमिमा पुगेका अधिकांश नेपाली युवाहरू जोखिमपूर्ण काम गर्न बाध्य छन्। कोही जंगलको बीचमा भेडा बाख्रा चराउँदैछन्, कोही जोखिमपूर्ण निर्माण काम गरिरहेका छन्, कोही मरुभूमिमा ऊँट चराइरहेका छन्, कोही खेतीपाती गरिदिइरहेका छन्। नेपालीहरू जो अवसरको खोजी गर्दै बाहिर गएका छन्, उनीहरूमध्ये धेरैको पीडा उस्तै छ। जोखिमपूर्ण काममा लादिनुको पीडामा भने जस्तो पारिश्रमिक नपाउनु, सेवा सुविधा नहुनु सामान्य घटना भइसकेको छ। अझ कतिपय म्यानपावर कम्पनीहरूको बदमासीको शिकार भएका युवाहरूमा विदेश पुगेपछि झन बढी असन्तुष्टि, आक्रोश देखिन्छ।
भन्नुहोस् नि कम्पनी भनेर झुक्काएर पठाएको। यहाँ आउँदा अब म चाहिँ जिङ्गङ कम्पनी, अनि यहाँ होस्टेल देख्दा पुरा पोल्ट्री फार्म जस्तो, यहाँ नेपालीहरूले यो बिताएको देख्दा मलाई एकदम दुःख लागिरहेको छ।
नेपालबाट आउँदाखेरि हामी यस्तो पाउँछौँ, यस्तो गर्छौँ, यति सेलेरी पाउँछ तिमीहरूले, यसरी आएको त्यो पनि पाएको छैन हामीले।
हामीहरू यहाँ लगभग 350 375 जना थियो। हामीलाई आएको लगभग 2 वर्ष हुन आँट्यो, 2 वर्ष 2 महिना बाँकी छ। हामीहरूले आउँदाखेरि 10 रुपियाँ पानीको पैसा काट्दै थियो सुरु सुरुमा, अहिले गएर 25 रुपियाँ काट्ने छ र फेरि गएर लोन इन्सुरेन्स भनेर त्यसको पनि 20 रुपियाँ जति काट्न थाल्यो। दिन प्रतिदिन जति भन्दाखेरि कुनै सुनवाई छैन। एमएसीमा पनि खबर गर्यो, त्यहाँ पनि मेन पावरमा पनि फोन गर्दा गर्दा थाकिसक्यो, एजेन्सीले पनि थाकिसक्यो। 17-18 महिनादेखि फोन गर्दैछु।
8 घन्टा ड्युटी भनेर आएको थियो, अनि सेलरी त 850 नै हो बेसिक। अनि यहाँ आएर हामीलाई 3 महिना ट्रेनिङ हुन्छ, ट्रेनिङ आफ्टर चाहिँ आफ्नो उसले क्यापेसिटीले भएको पोस्ट पाउँछ भनेको थियो। पोस्ट त पोजिसन त पाएको छु, तर सन्तुष्ट छुइनँ, सन्तुष्ट छैन, किनकि उनीहरूले भनेको थियो कि हामीलाई तलब बढ्छ भन्दै थियो कि 3 महिना 6 महिनामा एकचोटि बढ्छ भनेको थियो, तर बढेन, त्यो भएन क्या।
कुखुराको एउटा फार्म जस्तो छ, बेड पनि 3 तल्लासम्म छ। बिरामी भयो भने माथि जानु पनि सकिन्न, जान सकिन्न, तल सुत्नुपर्ने अवस्था छ। म चाहिँ आएको चाहिँ ऊ आलमदेवी मेन पावर हो। हामी यहाँ आएपछि बारम्बार मेन पावरको डाइरेक्टर मिस्टर अविनाशलाई फोन गऱ्यौँ, भन्यौँ, ऊ आए। एकजना हामीसँग आउने बिरामी पनि भयो, उनलाई पनि कम्पनीले केही हेरेन। नहेरेपछि हामीले उपचार गर्ने साथीहरूसँग गएर चाहिँ कम्पनीमा चाहिँ पैसा बुझाएर पठायौँ। ऊ केलबाट यहाँ आउन सकेन, के कारणले आएन त्यो हामीले केही थाहा भएन। उनलाई फोन गरेँ, पछि उनले ऊ नेपाल गएपछि ऊ मिस्टर अविनाशले चाहिँ फोन उठाउनै उठाएन।
यस्तै असन्तुष्टि चुलिँदै गएपछि विदेशी भूमिमा पुगेका कतिपय युवाहरूले आत्महत्यासम्म गरेको न्युज आउने गरेको छ। कतिपय दुर्घटना, कतिपय नियोजित हत्या, कतिपय तनावका कारण पनि ज्यान गुमाउनेहरूको संख्या बढिरहेको छ। विदेशी भूमिमा गर्नुपर्ने जोखिमपूर्ण कामका कारण धेरै नेपाली युवाको अकालमै मृत्यु भइरहेको छ। मृत्यु भएकाहरूको लास काठको बाकसमा प्याक भएर नेपाल आइरहेको छ हरेक दिन जसो। विदेशमा काम गर्न गएकाहरूमध्ये वर्षमा करिब 300 भन्दा बढी नेपालीको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। विदेशी भूमिबाट नेपालमा जति नेपालीको लास आइरहेको छ त्यससँगको पीडा व्याख्या गरी नसक्नुको छ। स्वदेशको अवसरलाई नदेखेर जति जति नेपाली देश बाहिर गइरहेका छन् तिनको साझा पीडामा आज देश रोइरहेको छ सम्भावना बोकेर। र यो हाम्रो नियति नहोस् कहिल्यै अब।
दर्शकहरू, विदेश गएर पनि गर्ने कृषि कर्म नै हो। क्यामरुन हाइल्यान्डको पाठले त्यही भन्छ र नागरिकहरू त्यहाँ पुगेर जुन रूपमा कृषि कर्म गरिरहेका छन् त्यसले उनीहरूलाई खुसी दिन सकेको छैन। भित्रभित्रै पीडा र कारुणिक दर्द लिएर उनीहरू बाँचिरहेका छन् र फर्कने साथ नेपालमै केही गर्ने उनीहरूको धोको छ। बाँकी सन्दर्भ जोड्छौँ, त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा समृद्धिका लागि कृषि हेर्दै हुनुहुन्छ र हामी मलेसियामा नेपालीहरूले त्यहाँको कृषि कर्मलाई समृद्ध बनाउन गरिरहेको प्रयत्नबारे जानकारी प्रस्तुत गरिरहेका छौँ र अब प्रस्तुत गर्छौँ कि गरे के सम्भव छैन यो देशमा र उनीहरू किन क्यामरुन हाइल्यान्ड छोडेर यो देशमा कृषि कर्म गर्न खोजिरहेका छन् र उनीहरूको पीडा कस्तो छ। अब प्रस्तुत गर्छौँ त्यो सन्दर्भ।
माटो भन्नु मुटु रहेछ मिठो जिन्दगानी, आफ्नो आफ्नो सुख दुःख आफ्नो आफ्नो जिन्दगानी। माटो भन्नु मुटु रहेछ मिठो जिन्दगानी।
यो कर्मभूमिको आँगनमा केही गर्ने बेला आएको छ। विदेशमा श्रम पोखिरहेका नेपालीले आफ्नै देशमा फर्केर केही गर्न ढिला भइसकेको छ। अर्काको देशको माटो जति नै मुछे पनि त्यसबाट आउने नगदभन्दा हजार गुणा बढी सुख सम्पत्ति र आनन्द आफ्नै देशको माटोमा छ। विदेशी भूमिमा बगाएको रगत पसिनाको प्राप्तिभन्दा धेरै सुख सम्पत्ति यही देशको माटोमा छ। यो बुझेर उनीहरू नै भनिरहेका छन्, विदेशी भूमिमा गर्ने श्रम नेपाली माटोमा गर्ने हो भने आफ्नो देशमा धेरै उपलब्धि छ। त्यसैले उनीहरू स्वदेश फर्केर केही गर्ने इच्छा व्यक्त गरिरहेका छन्।
म आएको नर्सरीमा हेर्नुहोस्, नर्सरीबाट मलाई पठाएको एकजनाले, लेखनाथ भण्डारी हो मेरो एजेन्टको नाम।
भनेपछि तपाईँले बेकारमा समय फाल्दै हुनुहुन्छ यसको मतलब?
समय फाल्दैछ भनौँ त भामा त बाख्रा पनि खान्न के यो।
दैनिक 12 देखि 18 घन्टासम्म घोटिँदा पनि विदेशी भूमिमा काम गरिरहेका नेपालीहरू सन्तुष्ट त छैनन् नै, आक्रोशित छन् र पीडादायी जीवनको कथा सुनाइरहेका छन्।
कलिङ भिसा अरे हाम्रो चाहिँ होइन, कलिङ भिसा अरे डाइरेक्ट एजेन्टले हामीलाई त्यसरी फसाएर चाहिँ लिएर आयो।
मसँगै आएको दिदीलाई सेलेरी दियो, मलाई दिएको छैन होइन। अब मलाई यो 20 तारिक नेपाल पठाउने भन्दैछ होइन, म जान चाहन्छु, त्यही हो मेरो।
तलब पाउनु भएको छैन अहिलेसम्म?
छैन तलब पाएको।
न भनेअनुसारको तलब सुविधा, न काम नै। यसैका लागि पनि आफ्नो घर जग्गा धितो राखेर जानुपर्ने पीडा। त्यसैले अर्काको देशमा गएर बाख्रा चराइरहेकाहरू, खेती गरिरहेकाहरू, ऊँट चराइरहेकाहरू वा जे जे गरिरहेका छन् उनीहरू सबै सबै अब आफ्नै देश फर्केर कृषि तथा पशुपालन कर्म नै गर्ने हो भने यहाँ धेरै आधार बनिसकेको प्रमाण हामी लगातार पेश गरिरहेका छौँ।
विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विकासको लहर पुर्याउनु छ।
आफ्नो देशको माटोमा भएको अथाह सम्भावनालाई चिनौँ र अब आफ्नै देशको माटोमा केही गरौँ। यो हाम्रो सार्वजनिक आह्वान हो।
कृषि कर्म गरे नेपालमै समृद्ध बन्न सकिन्छ र क्यामरुन हाइल्यान्ड पुगेर कृषि कर्म गरिरहनु पर्दैन। त्यसैले नेपालीहरू जो विदेशमा यति बेला रगत र परिश्रम बगाइरहेका छन् उनीहरूले पनि फर्केपछि कृषि कर्म नै गर्ने सोच बनाएका छन् र नेपाली भूमिमा केही गर्ने उनीहरूको लक्ष्य छ। चाहे जापान होस् वा कोरिया किन नहोस्, इजरायल होस् वा मलेसिया पुगेका नेपालीहरूको कथा एउटै छ र उनीहरूमध्ये धेरैजसो कृषि कर्ममा आफ्नो परिश्रम पोखिरहेका छन्। त्यसैले यही भूमिमा केही गरौँ, समृद्धिका लागि यहीँबाट सुरुवात गरौँ। यो एउटा पाठ हो नेपालीका लागि कि क्यामरुन हाइल्यान्डले देखाएको एउटा बाटो पनि हो, जहाँ नेपालीहरू समृद्ध हुन सक्ने ठुलो आधार कृषिमा छ र कृषिलाई अगाल्न हामी सार्वजनिक रूपमा आह्वान गर्छौँ। यो सँगै आजका लागि समृद्धिका लागि कृषि यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।